आफ्नो मुख आफै नटाल्नुहोस् होइन, त्यो गल्ती तपाईँहरूले नदोहोऱ्याउनुहोस् होइन। एउटा इतिहास रच्ने मौका छ। नयाँ स्वतन्त्रहरूलाई के गर्छु भन्ने हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई नेपालको राजनीतिमा खाँचो छ र उहाँलाई जिताउनु भयो भने 84मा फेरि हर्क साम्पाङको एक दिन अगाडि अर्को पार्टीको मान्छे हर्क साम्पाङले रिजेक्ट गरेको मान्छे नाककै आधारमा के गर्यो, उम्मेदवार उठायो।
उठायो,
अनि पहिचानको चाहिँ मुद्दा उठाउनु पर्दैन, हेपेको हो क्या यो, सरासर अविश्वास गरेको धरतीपुत्रलाई होइन, यहाँको माटो जोगाउने मान्छेलाई, यहाँको माटोसँग खेल्ने मान्छेहरूलाई चाहिँ के गरे यिनीहरूले।
खेलाइची गरे।
किराँत शब्द एकदमै राम्रो ठेट होइन, बुझेँ एकदमै हो, इतिहास हो त्यो
होइन, हिजोको राजाले स्वीकारेको छ, राणाले स्वीकारेको छ, तर आज गणतन्त्रवादी उद्धारवादी भन्ने भनाउँदाहरू छ नि, कथित गणतन्त्रवादी, कथित उद्धारवादी, समावेशी भनेको छ नि गणतन्त्रवादीहरू, यिनीहरूले किन स्वीकार्न सक्दैन?
भने। जसले जसले एकदमै एकदम जसले पहिचानको नाम यदि पहिचान चाहन्छन् त्यहाँका जनताले भने होइन, साँच्चै नै पहिचानको मुद्दा उहाँहरूले उठाइराख्नु भएको छ भने उहाँलाई जिताउनै पर्छ भनेर अस्ति पनि मैले भनेको थिएँ।
जातिवादी देख्छ।
र जिताउँदा केही फरक पर्दैन है, एउटा सुन्दर फुल जान्छ त्यहाँ। काङ्ग्रेसले जिते पनि नेपालको राजनीतिमा केही हुनेवाला छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले जिते पनि केही हुनेवाला छैन है। अब थाहा पाइसक्यौँ हामीले जितेर केही पनि हुनेवाला छैन। तर डकेन्द्र लिम्बूले जिते भने पहिचानको मुद्दा उठाउँछन् उनले, हो कि होइन भन्नुहोस् त। पहिचान हिजोको अनुभवले हेर्ने हो भने चाहिँ उहाँको उम्मेदवार जुन हर्क साम्पाङले समर्थन गरेको उम्मेदवार, स्वतन्त्र उम्मेदवार, पहिचानवादी उम्मेदवारले त पक्कै जित्नुभयो जस्तो लाग्छ क्या मलाई। अब
यति बेला हामीसँग हुनुहुन्छ मनोविद साइकोलोजिस्ट गोपाल ढकाल हुनुहुन्छ। तपाईँ पनि उहाँसँग मनोपरामर्श लिन चाहनुहुन्छ भने उहाँको नम्बर हामी यहाँ राखिदिएका छौँ। आज हामी इलामको उपनिर्वाचनको विषयमा कुराकानी गर्दैछौँ। गोपालजीलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हिजो हर्क साम्पाङ इलाम जानुभएको थियो र त्यहाँ एउटा चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। त्यो हजारौँको उपस्थिति थियो। त्यो माहौल हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरो, तपाईँले देखेको कुरो, तपाईँले अनुमान लागेको कुरो चाहिँ के छ? ठ्याक्कै तपाईँको मनमा आएको कुरो चाहिँ के छ?
अब भोलि चुनावी परिणाम के होला भन्ने यसै भन्न सक्दिनँ, तर तपाईँले भने जस्तै हिजोको परिणाम त्यहाँ उपस्थित व्यक्तिहरू हेर्दाखेरि चाहिँ हर्क साम्पाङले समर्थन गरेका जुन
डकेन्द्र।
डकेन्द्रले जिते पो जस्तो लाग्छ हौ मलाई। किन भन्नु होला भन्दाखेरि हिजो हर्क साम्पाङ एक्लै हिँड्दा त जिते नि होइन, एक्लै हिँड्या हो नि त, उनको पछि त एकजना पनि थिएनन् के, एक्लै माइक लिएर एक्लै प्रचार होइन, टेम्पोमा एक्लै हिँड्दाखेरि त त्यसरी जिते भने उनले समर्थन गरेका मान्छे डकेन्द्र होइन, डकेन्द्रको पछाडि त हिजोको त्यो सभामा हजारौँ मान्छे थिए।
हो।
यसले पनि के देखाउँछ भन्दाखेरि उहाँको जित त सुनिश्चित। अब अगाडिको अनुभवले भने है मैले, अब भोलि के होला अब त्यो भन्न सकिँदैन, तर हिजोको अनुभवले हेर्ने हो भने चाहिँ उहाँको उम्मेदवार जुन हर्क साम्पाङले समर्थन गरेको उम्मेदवार, स्वतन्त्र उम्मेदवार, पहिचानवादी उम्मेदवारले त पक्कै जित्नुभयो जस्तो लाग्छ क्या मलाई। अब होला कतिलाई लाग्दो हो, ए हामी त सङ्गठन भएको, एमालेमा सङ्गठन छ, हिजो त हामीले नै जितेको हो भन्नलाई लाग्दो, एमालेलाई लाग्दो हो होइन, हिजो त जितेकै हो, हाम्रो किल्ला हो, लगातार जितेको हो, हाम्रो सङ्गठन पनि छ भन्ने लाग्दो हो एमालेलाई। काङ्ग्रेसलाई लाग्दो हो, हामीले अघिको चुनावमा त 114 मतले मात्रै हारेको, त्यो पनि अब त्यत्रो नेतासँग, अब अहिले त उसको बच्चा छोरा छ, उसको अगाडि त म
धेरै वेट भएको।
जितिहाल्छु नि, धेरै मतले म जित्छु भन्ने लाग्दो हो काङ्ग्रेसलाई पनि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्दो हो, ए हामी नै हौँ अब यो चाहिँ राजनीतिको ठेकदार, यो देश बनाउने हामी नै हौँ होइन, हामीले नै जित्छौँ, हिजो मध्यवादी हुँदाखेरि पनि हामीले नै जितेको भन्ने लाग्ला, उनीहरूको पनि अहम होला होइन। हर्क साम्पाङको उम्मेदवार स्वतन्त्र उम्मेदवारले सामान्य लिएका होलान् क्या उनीहरूको बुझाइमा, तर हिजोको जनताको उपस्थिति, स्वस्फूर्त उपस्थितिले गर्दाखेरि चाहिँ यिनीहरूको मनमा ढ्याङ्ग्रो चाहिँ ठोकिसक्यो जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा हर्क साम्पाङले पनि मैले कहाँ भनेको सुन्दै थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रलोभनमा पारेर त्यो उम्मेदवार, स्वतन्त्र उम्मेदवारलाई तपाईँ चाहिँ हामीलाई सहयोग गर्नुहोस्, हामी राष्ट्रिय सभामा ल्याउँछौँ, तपाईँलाई केन्द्रीय सदस्य बनाउँछौँ, यहाँ गर्छौँ उहाँ गर्छौँ भन्ने कुरा गर्यो अरे। यतातिर काङ्ग्रेसको पनि त्यही होला, यतातिर एमालेको पनि त्यही होला, र यिनीहरूलाई हराउनेमा महत्त्वपूर्ण भूमिका चाहिँ के हुन्छ, स्वतन्त्र उम्मेदवार डकेन्द्र लिम्बूकै हुन्छ होइन। र अर्को कुरा के हो भन्दाखेरि यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई त हर्प साम्पाङले रिजेक्ट गरिदिएको रहेछ।
ए
यो तपाईँले हिजोको भाषणमा सुन्नुभयो, उहाँ जानुभएको थियो अरे, मलाई उठाइदिनु पर्यो स्वतन्त्रको तर्फबाट भनेर जानुभएको रहेछ अरे।
हो हो हो
हर्प साम्पाङले नपत्याएको मान्छे, बुझ्नुभयो नि।
हो हो
त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त हर्प साम्पाङले नपत्याएको उम्मेदवार उहाँले उठाइदियो कि हर्प साम्पाङले रिजेक्ट गरेको उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्यो, उठायो।
हो हो हो
अब प्रतिस्पर्धा त राष्ट्रिय स्वतन्त्र पार्टीसँग होइन रहेछ के, डिकेन्द्रको टकेन्द्रको होइन।
हो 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 हो
अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एमाले जित्यो भने एक सिट मात्रै बढ्ने हो, केही फरक पर्दैन नेपालको राजनीतिमा।
हो हो पर्दैन।
के फरक पर्छ र? दोस्रो दल भएर पनि केही गर्न सकेको छैन, प्रचण्डको पछाडि दगुरिनु परेको छ, एक सिट जितेर पनि के हुन्छ र?
हो हो हो
काङ्ग्रेस ठुलो दल भएर पनि के भएको छ र नेपालको राजनीतिमा? प्रचण्ड चौथो दलले चाहिँ के गरेको छ, तेस्रो होला होइन, तेस्रोले चाहिँ प्रधानमन्त्री खाइरहेको छ। काङ्ग्रेसले जिते पनि नेपालको राजनीतिमा केही हुनेवाला छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले जिते पनि केही हुनेवाला छैन है। अब थाहा पाइसक्यौँ हामीले, जितेर केही पनि हुनेवाला छैन। तर डकेन्द्र लिम्बूले जिते भने पहिचानको मुद्दा उठाउँछन् उनले, हो कि होइन भन्नुहोस् त? पहिचान। र मलाई त के लाग्छ भन्दा बरु उहाँलाई चाहिँ के गरिदिएको हुन्थ्यो भने सर्वसम्मत जिताइदिएको हुन्थ्यो के यिनीहरूलाई चाहिँ पहिचानको मुद्दा आवश्यक छैन? यिनीहरूले के भन्छन्, यी राजनीतिक दलहरूले के भन्छन्, जनजाति पिछडी होइन, यी त्यो चाहिँ संसद भनेको त सबैको प्रतिनिधित्व हो, त्यहाँका सबैको आवाजहरू आउनुपर्छ, महिला होइन, मुस्लिम हिन्दू यी सबै भन्छन् नि।
जस्तै गोपालजी नि,
अनि डकेन्द्र चाहिँ के उहाँको प्रतिनिधित्व चाहिँ गर्नु पर्दैन संसदमा?
ठिक छ, तपाईँको भनाइ पनि ठिक छ, तर मैले तपाईँभन्दा अगाडि हिजो मैले प्रसारण गरेको अन्तर्वार्ता जो थियो मस्टो धर्मका अध्यक्ष थर्कबहादुर बस्नेतको हुनुहुन्थ्यो। थर्कजीले भन्नुभयो हुने चाहिँ केही होइन, तपाईँले भन्छ जस्तै एमाले जिते पनि केही हुँदैन, एक सिट थपिन्छ, काङ्ग्रेस जिते पनि केही हुँदैन, एक सिट थपिन्छ, रासपाले जिते पनि केही हुँदैन, एक सिट थपिन्छ, र डकेन्द्रले नै जिते पनि केही हुने होइन, ऊ चाहिँ पहिचानको मुद्दा पनि आइहाल्ने होइन, उठिहाल्ने होइन, आन्दोलन हुने होइन, तर डकेन्द्रले जित्नुपर्छ, किनभने यी ठुला पार्टी भनिएकाहरू र ब्राह्मणवादी सोच भएकाहरूको दम्ब चाहिँ तोडिन्छ। हामीभन्दा कोही छैन, अथवा एमाले भन्छ यो त हाम्रै हो, हामीभन्दा कोही छैन भन्छ, काङ्ग्रेसले त्यही भन्छ, चाहिँ नि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी पार्टीले त्यही भन्छ भने यिनीहरूको दम्ब तोड्नुको लागि पनि डकेन्द्रले जित्नुपर्छ भनेका छन् कि यो सही हो?
बुझेँ। अब दम्ब भन्दातिर पनि नजाउँ होइन, किनभने दम्बको कुरा गर्दाखेरि फेरि फरक अर्थ लाग्ला। संसद भनेको चाहिँ सरकार बनाउने भन्दा पनि त्यहाँ नीति नियम होइन, कानुन होइन, सबैको प्रतिनिधित्व। डकेन्द्र जितेर गयो भने त्यहाँ चाहिँ सौन्दर्यता बढ्छ क्या, त्यहाँको संसदको चाहिँ के हुन्छ, सौन्दर्यता बढ्छ, एउटा नयाँ विचार आउँछ त्यहाँबाट होइन, एउटा कानुन, एउटा राम्रो कानुन बनाउन, सबैलाई समेट्न। यो नेपाल भनेको त चार जात 36 वर्णको साझा फुलबारी हो नि, त्यो साझा फुलबारीमा एउटा फुल के हुन्छ, थपिन्छ, त्यसले सौन्दर्यता दिन्छ के।
तर यी पुराना दलहरूमा दम्ब त छ नि होइन, एक प्रकारको माओवादी हाम्रै गढ हो, लाल किल्ला हो, ए नेकपा एमाले भन्ला यो हाम्रै गढ हो, हाम्रै लाल किल्ला हो भन्ला होइन, काङ्ग्रेसले भन्छ हामी त यति धेरै शक्तिशाली छौँ, यति चाहिँ नि मजबुत छौँ भन्ला, रासपाले हामी त अहिले जनताले विश्वास गरेको पार्टी हो, उनीहरूभित्र एउटा अहम दम्ब त छ नि।
हो एकदमै। मैले सुरुमै भने नि, यी अरू दलहरूलाई चाहिँ कि दम्ब छ, एमालेलाई दम्ब छ, काङ्ग्रेसलाई दम्ब छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दम्ब छ, हाम्रो त प्रतिद्वन्द्वी प्रतिस्पर्धी हुँदै होइन भन्ने सोचिराखेका छन् क्या उनीहरूले।
हो हो हो।
तर अघि पनि मैले भने, तर खासमा चाहिँ के हुन्छ भन्दा अघिको अनुभवले पनि मैले योभन्दा विगतको अनुभव जुन छ, हर्क साम्पाङले एकजना प्रचारमा जाँदा त जितेको अनुभव, अहिले त्यत्रो जनताले साथ दिँदाखेरि कसो नजित्ला त भन्ने कुरा मैले पनि गरेँ र यिनीहरूले प्रतिस्पर्धी नै ठानेका छैनन्। तर खासमा पछि परिणाम के आउन सक्छ भन्दाखेरि जित्ने के अथवा जित्नै नसकिहाले त्यस्तै अवस्था आयो भने पनि यिनीहरूलाई हराउनमा एउटा ठुलो भूमिका सबैको प्रतिद्वन्द्वी प्रतिस्पर्धी भनेको चाहिँ अब स्वतन्त्र उम्मेदवारै हो के। काङ्ग्रेसको पनि त्यही हो, एमालेको पनि त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीको त अब रिजेक्ट हर्क साम्पाङले रिजेक्ट गरेको भनेर मैले भनिसकेँ। त्यही भएर अब पछिल्लो समयमा हेर्दै जाँदाखेरि यदि अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ होला कि यदि पहिचान चाहन्छन् त्यहाँका जनताले भने होइन, साँच्चै नै पहिचानको मुद्दा उहाँहरूले उठाइराख्नु भएको छ भने उहाँलाई जिताउनै पर्छ भनेर अस्ति पनि मैले भनेको थिएँ। र जिताउँदा केही फरक पर्दैन है, एउटा सुन्दर फुल जान्छ त्यहाँ, भिजन भएको व्यक्ति जान्छ, एउटा साझा व्यक्ति जान्छ होइन, एउटा पहिचान। यो पहिचान भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दा हामी साइकोलोजीमा पनि पढ्छौँ कि आइडेन्टिटी भएन भने मान्छेमा एक किसिमको समस्या रोगै उत्पन्न हुन्छ क्या, आइडेन्टिटी क्राइसिस भन्छौँ क्या हामी, त्यो पनि एक किसिमको ठुलो समस्या हो।
हो हो
र हामी नेपालीलाई आइडेन्टिटी एकदमै चाहिएको छ,
त्यो हरेकलाई चाहिन्छ नि।
हरेकलाई चाहिन्छ।
जस्तै म तपाईँलाई सरस्वती एउटा उदाहरण दिन्छु। जब तपाईँ देश छोडेर बाहिर देश जानुहुन्छ तपाईँको आइडेन्टिटी नेपाली हुन्छ।
ओहो,
जब तपाईँ आफ्नो जिल्ला छोडेर काठमाडौँ आउनुहुन्छ त्यति बेला तपाईँको जिल्लाको आइडेन्टिटी बन्छ।
जिल्ला आइडेन्टिटी हुन्छ।
फेरि तपाईँ गाउँ छोडेर सदरमुकाम आउनुहुन्छ त्यतिखेर तपाईँको गाउँको आइडेन्टिटी बन्छ।
एकदमै एकदमै
अनि फेरि जब गाउँमा हुनुहुन्छ त्यति बेला तपाईँको कुन घरको, फल्ना घरको, ढिस्का घरको एउटा आइडेन्टिटी बन्छ।
एकदमै एकदमै
अनि त्यो घरभित्र पनि जेठा माइला साइला काइला त्यो एउटा आइडेन्टिटी बन्छ।
एकदमै एकदमै
त्यस्तै तपाईँको एउटा त्यसमा पनि कुन समुदायको होइन के हो भन्ने कुरो हरेक आइडेन्टिटी हुन्छ नि।
एकदमै एकदमै एकदमै। त्यही मैले भने नि, आफ्नो पहिचान मान्छेलाई एकदमै प्रिय लाग्छ, किनभने मान्छेलाई त्यो ऊर्जा, त्यो साहस होइन, त्यो जीवनप्रतिको मोह, त्यो रौनकता सबै दिने भनेको आफ्नो आइडेन्टिटी हो होइन। जात थरभित्रै हेर्नुहोस् न, यहाँ ढकाल समाज छ, दाहाल समाज छ, राई के के समाज छ नि त, सबैलाई चाहिँदो रहेछ नि त।
हो हो हो
जातभित्र पनि आइडेन्टिटी चाहिँदो रहेछ कि आफ्नो जातको, आफ्नो थरको भनिँदो रहेछ।
हो, त्यति मात्रै होइन, अझै विविध तपाईँको भाषा छ, विविध धर्म छ होइन, विविध भाषा, विविध संस्कार, विविध संस्कृति, विविध धर्म, विविध रहन सहन, त्यो सबै भाषाहरूलाई, ती सबै संस्कार र संस्कृतिहरूलाई संरक्षण गरेर लानु पर्यो, किन त्यो हाम्रो सम्पत्ति हो।
हो, एकदमै, हो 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 हो, एकदमै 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 हाम्रो सम्पत्ति, हाम्रो पहिचान हो।
आज एउटा आइडेन्टिटी अथवा पहिचान भएन भने चाहिँ नि एउटा किराँतको भाषा मर्ला, चाहिँ नि एउटा ब्राह्मणको आइडेन्टिटी भएन भने संस्कृत भाषा मर्ला, संस्कृत भाषा मरोस् या त किराँतको एउटा श्रीजङ्गा लिपि मरोस् अथवा कुनै अर्को भाषा मरोस्, त्यो हाम्रै सम्पत्ति गुम्ने हो, होइन र?
एकदमै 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 राम्रो कुरा गर्नुभयो। अरूको आइडेन्टिटी, अरूको पहिचानलाई आत्मसात गर्दै, सम्मान गर्दै होइन, आफ्नो पनि जोगाउनु राम्रो, स्व अस्तित्वलाई स्वीकार गर्दै त्यसलाई जोगाउनु त राम्रो हो।
सह अस्तित्वको भावना,
तर यहाँ के देखियो भन्दाखेरि अरूको चाहिँ के पनि होइन, मेरो मात्रै हो भन्यो के।
आफ्नो मात्रै,
अब कोही किराँतले, कोही लिम्बूले, कोही पहिचानवादीले मेरो पनि संस्कृति जोगाउँछु, म आफ्नो संस्कृति संरक्षण गर्छु भनेर लाग्नुलाई चाहिँ कतिले के भन्छन्, ए यो त पहिचान जातिवादी, यो त यस्तो यस्तो, अनि के यो चाहिँ तपाईँको अब यो चाहिँ ढकाल समूह बनाउनु, राई समूह के अरे अर्को चाहिँ दाहाल समूह बनाउनु होइन, के के छ नि, त्यो चाहिँ के जातीयता होइन?
जातिवादी।
यो त्यही त मैले भने नि, सबैलाई त्यत्तिकै नै कानुनले संविधानले त्यही भनेको छ नि त, सबैको आफ्नो धर्म, संस्कृति, रीतिरिवाज है, पहिचानलाई संरक्षण गर्नु राज्यको पनि कर्तव्य हो र प्रत्येक त्यो समुदायका व्यक्तिहरूको पनि अधिकारको कुरा हो भन्छ नि त।
हजुर। अब जस्तै एउटा फ्याक्ट, एउटा सत्य कुरा बोल्नै पर्छ कि हाम्रो समाजको सोचाइ कस्तो छ भन्दाखेरि एउटा मन्दिर बनाउँदाखेरि त्यो जातिवादी हुँदैन, होइन, सबैले स्वीकारेकै छ। तर त्यहाँ एउटा किराँत समुदायले मान्ने सुम्निमा र पारुहाङको प्रतिमा बन्दाखेरि जातिवादी हुन्छ, होइन? एउटा क्रिस्चियनले चर्च बनाउँदा जातिवादी हुन्छ, एउटा मुसलमानले मस्जिद बनाउँदाखेरि जातिवादीको बिल्ला भिर्छ। भनेपछि यो समाज कता जाँदैछ? आफ्नो मात्रै राम्रो, अरूको चाहिँ केही होइन भन्ने जुन हाम्रो सोचाइ छ, हाम्रो एउटा त्यो विवेक छ, होइन, त्यसले चाहिँ समाज कता लान्छ, के गर्छ भन्ने पनि देखाउँछ, होइन?
एकदम एकदम त्यसले नै त्यसलाई नै हामी सङ्कुचित सोचाइ भन्छौँ के। उसको सोचाइमा सङ्कोचन छ, उसमा फराकिलो हृदय छैन, अरूलाई सम्मान गर्न सक्ने क्षमता छैन भन्ने कुरा नै हो होइन। बरु पशुले त्यस्तो नगर्ला
नगर्दैन, गर्दैन।
क्या, बरु त्यस्तो नगर्ला होइन। मान्छेले त्यस्तो गर्छ भने अब त्यसलाई त कसरी टिप्पणी गर्ने र होइन। तर त्यो हाम्रो सम्पत्ति हो भन्ने भावना हामीमा हुनु पर्यो कि।
हो
पूर्वको संस्कृति हाम्रो पनि के हो, नेपालकै संस्कृति हो, हामी सबैले त्यसमा गौरव गर्नुपर्छ भन्ने कुरा हामीलाई सिकाइएन के।
हो हो हो
पहिलेदेखि नै के गरियो भन्दा हाम्रो यो हुनुको पछाडिको कारण वास्तवमा हाम्रो स्कुलिङकै कुरा हो होइन।
हो हो हो।
हामीलाई फराकिलो हृदय बनाउन सिकाइएन, घुलमिल हुन गर्न सिकाइएन।
जस्तै उदाहरणको लागि नि गोपालजी, जस्तै उदाहरणको लागि किराँत राई समुदायभित्र जम्मा 28वटा भाषा भनिएको छ। चल अहिले बोलीचालीमै 24-25वटा त आउँछ, केही भाषाहरू मृत भइसके। पहिला 32वटा भाषा थिए, 32वटा भाषामा लोप भए, कोही मरे, होइन, मृत भए। अब ती बाँकी रहेको 24-25वटा भाषा पनि यस्तै यसलाई आइडेन्टिटी नखोज्ने हो भने अथवा त्यसलाई संरक्षण सम्वर्धन नगर्ने हो भने ती भाषाहरू क्रमशः मर्दै मर्दै जान्छ। अनि अब कसैले चाहेर पनि फर्काउन सक्दैन के ती भाषाहरू।
किन त्यो त हाम्रो प्रपर्टी हो नि, होइन?
एकदमै। ओहो, त्यही भाषा, त्यही संस्कृति, त्यही रीतिरिवाजको एकदमै
संसारैबाट जसरी डाइनोसर संसारबाट लोप भयो, त्यस्तै भाषा, त्यो भाषा पनि लोप भएर जान्छ के।
लोप भयो, लोप भयो। त्यही भएर एउटै मुद्दा के छ भन्दाखेरि डकेन्द्रको उहाँको एउटै एक दल एक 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 सूत्रीय चाहिँ के छ एजेन्डा नै भनौँ उहाँको, अरू धेरै ठुला कुरा गर्नुभएको छैन। पहिचानको लागि, आफ्नो संस्कृति जोगाउनको लागि, यहाँका समस्याहरू, यहाँका सांस्कृतिक मुद्दाहरूलाई उठान गर्नको लागि पनि मलाई जिताउनुपर्छ भन्नुभएको छ कि उहाँको एउटै कुरा छ के।
भन्नुभएको छ। ठिक छ, ठिक छ।
र अब अरू कुनै दलको त छैन, अरू कुनको दलको के छ त ठोस एजेन्डा? ठोस एजेन्डा त केही पनि छैन नि। र त्यहाँको मूल मुद्दा भनेकै त्यही हो वास्तवमा।
हजुर, जस्तै म अलिकति यता प्रसङ्ग चेन्ज गर्न चाहेँ।
हजुर।
हिजो धरानका मेयर हर्का साम्पाङले चुनावी सभालाई सम्बोधन गर्नुभयो, लगभग 1 घन्टाभन्दा बढी उहाँले सम्बोधन गर्नुभएको छ र उहाँको सम्बोधनको सार के पाउनु, उहाँले के बुझ्नुभयो?
उहाँको सम्बोधनको सार दुईटा, एउटा आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो क्षेत्र आफै बनाऊ, त्यसको लागि अरूको मुख नताकौँ, हामी आफै सक्षम छौँ। जनश्रमदानको जुन एजेन्डा छ उहाँको, त्यो पनि म यहाँ चाहिँ लागू गर्छु, लागू गर्छौँ हामी। एउटा हामी भ्रष्टाचारमा लाग्दैनौँ। हाम्रो उद्देश्य भनेको त्यहाँ सत्तामा जा पुग्ने, सरकार बनाउने, सत्ताको जोड घटाउमा सहभागी हुने पनि होइन। हामी त्यहाँबाट एकदमै स्वतन्त्र छौँ, मात्र यहाँको मुद्दा हामी उठाउँछौँ, भ्रष्टाचार गर्दैनौँ। यदि भ्रष्टाचार मेरो उम्मेदवारले भ्रष्टाचार गर्नुभयो भने यहाँ चोकमा, मेन चोकमा चाहिँ जनकारवाही हुन्छ, भाटे कारवाही हुन्छ भन्नेदेखि लिएर र पहिचानको मुद्दालाई चाहिँ अहिले यो तपाईँले भनेको मेन मुद्दा भनेकै पहिचानको मुद्दा हो कि तराईले त्यत्रो आगो बालो पहिचानको मुद्दामा होइन, राज्य झुक्यो नि त, त्यति महत्त्वपूर्ण छ क्या पहिचानको कुरा।
जस्तै नि तराईको कुरा गर्नुभयो यहाँले, अब तराईलाई मधेस प्रदेश स्वीकार्न सक्यो यो सरकारले, होइन?
तर
हुन त किराँत जुन अहिले नाम आइरहेको छ, राणा राजा महाराजा सबैले स्वीकारेको किराँत तपाईँ हामीले इतिहासमा पढेका छौँ।
पढेको
ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर थियो इतिहासमा, होइन? हिजो अस्ति 2030-32 सालसम्म यो थियो, होइन? ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भन्ने थियो। राजा महाराजाले स्वीकारेको किराँत आज गणतन्त्रवादी भन्नेहरूले किन स्वीकार्न सक्दैन, किन जातिवादी देख्छ भन्ने पनि एउटा प्रश्न हुन्छ क्या सर?
एकदमै। अब मलाई पर्सनली भन्नुहुन्छ भने त किराँत शब्द एकदमै राम्रो, ठेट होइन, बुझेँ एकदमै हो, इतिहास हो त्यो
होइन, हिजोको राजाले स्वीकारेको छ, राणाले स्वीकारेको छ, तर आज गणतन्त्रवादी उद्धारवादी भन्ने भनाउँदाहरू छ नि, कथित गणतन्त्रवादी, कथित उद्धारवादी, समावेशी भनेको छ नि गणतन्त्रवादीहरू, यिनीहरूले किराँत स्वीकार्न सक्दैन, जातिवादी देख्छ।
भने। जसले जसले एकदमै एकदमै जसले पहिचानको नाममा होइन, आफ्नो चाहिँ आइडेन्टिटीको नाममा 17,000 मान्छे मार्न उचालो, अब त्यसले नै स्वीकार नगरेको अवस्था छ अहिले होइन। अरू त के कुरा गर्नु र। तर मलाई के लाग्छ भन्दा नि, कोशी भन्दा पनि मेरो पर्सनल कुरा है, किराँत भन्दाखेरि एकदमै प्रिय, राम्रो, ठेट सुनिन्छ क्या।
के चाहिँ?
किराँत प्रदेश भनेको नामाकरण, कोशी भनेको त एउटा नदी मात्रै हो भनेर बुझ्छौँ हामी।
हो, होइन, त्यो कोशी पनि नेपालको होइन, भारतको हो कोशी।
हो, अँ
नेपालमा त सप्तकोशी छ, त्यसमा अझै शाखा नदीमा जाने हो भने दुधकोशी, सुनकोशी, अरुण नदी, तमर नदी, भोटेकोशी, यस्तो यस्तो पो छ त।
एकदमै
सुनकोशी, दुधकोशी भन्ने हो भने ठिक छ।
हो,
कोशी त जब सिमाना नेपालको बोर्डर काटिसकेपछि के भन्छ, नेपालको बोर्डरसम्म रहन्जेलसम्म सप्तकोशी भयो।
एकदमै बुझेँ। कोशी त्यस पछाडि
सप्तकोशी, कोशी मात्रै होइन, सप्तकोशी हुन्छ।
सप्तकोशी हुन्छ,
तर नेपालको बोर्डर काटिसकेपछि के हुन्छ, भारतमा कोशी भन्छ।
कोशी हुन्छ।
सप्तलाई काटेर कोशी मात्रै भन्छ।
एकदमै एकदम एकदमै एकदमै।
भारतको हो नि त्यो त।
हेर्नुहोस् त, अब कसरी अब यो नाम कसरी राखे होइन, अब उनीहरू नै जानुन्। तर नदीले जति त्यहाँको विशेषतालाई उजागर गर्छ नि, सप्तकोशी भन्ने बित्तिकै जति कुरा हामीले त्यहाँ पाउँछौँ त्योभन्दा बढी त किराँत भन्ने बित्तिकै त्यहाँ त इतिहास भेट्छौँ हामीले, अपनत्व भेट्छौँ, त्यहाँ त विभिन्न चिज त पहिचानका कुराहरू आउँछन्, भाषाका कुराहरू आउँछन् होइन, आदिवासीका कुराहरू आउलान्, त्यहाँ जनजातिका कुराहरू आउलान् होइन।
अपनत्व हुन्छ।
अब यो कुरा किन चुके मलाई त म यो भन्न सक्दिनँ, तर पर्सनल कुरा गर्नुहुन्छ भने म कोशीको ठाउँमा किराँत प्रदेश राख्दाखेरि एकदमै प्रिय पनि हुन्छ, सुन्न पनि, पहिचान पनि बोक्छ त्यसले, विशेषता पनि बोक्छ, धेरै कुरा त्यहीँबाट आउँछ होइन। तर अब यहाँ यो चाहिँ नामकरणमा पनि धेरैले चाहिँ आफ्नो पहिचान बिर्सिँदै गए होइन भन्ने कुरा त हामीलाई थाहा छ होइन।
हजुर,
अब यो गलत गरेको यही कुरालाई सच्याउनको लागि पनि के चाहियो त हामीलाई?
डकेन्द्र जस्तै चाहियो।
डकेन्द्र चाहियो
तर जसरी तराई प्रदेशलाई मधेस स्वीकार्यो यो सरकारले, र मधेस स्वीकार्नुमा इन्डियाको दबाब थियो, हस्तक्षेप थियो भनिन्छ, तर किराँत दिन इन्डिया तयार छैन अरे, किनभने नेपालको राजनीति, नेपालको सत्ता चाहिँ इन्डियाको सरकारले दिल्लीले हल्लाइरहन्छ, घुमाइरहन्छ भन्छन्।
ओहो ओहो,
सत्य के हो, यथार्थ के हो, हामी सत्तामा पुगेको छैनौँ, तर हल्ला चाहिँ त्यो आउँछ, सुन्नमा त्यो आएको छ होइन, दिल्लीले नेपालको गभर्मेन्टलाई दायाँ बायाँ नचाहिरहन्छ भन्छन्।
एकदमै एकदमै।
यो कारणले पनि किराँत दिन इन्डिया तयार छैन, तर मधेस चाहिँ इन्डियाको नजिक पार्नको लागि, इन्डियाको आफ्नो स्वार्थको लागि पनि मधेस चाहिँ दियो अथवा दिलाइयो भन्छन् नि, के लाग्छ तपाईँलाई?
अब चुनाव जित्न चाहिँ उम्मेदवार खोजी खोजी होइन, जातीयताको चित्रण अनुहार हेरेर चाहिँ उम्मेदवार चाहिँ उठाउने। माओवादीले पनि त्यही गर्यो, के अरे हाम्रो एमाले पनि त्यही गर्यो, तपाईँको यतातिर तपाईँको घन्टीले पनि त्यही गर्यो। उठाउन चाहिँ एउटा चाहिँ उठाइदिने अनि उसका मुद्दाहरूलाई चाहिँ के गर्ने, ओझेलमा पार्ने होइन, यो त घात हो नि त। खोजी खोजी त्यहाँ चाहिँ हामीले जित्छौँ है, त्यहाँ चाहिँ त्यस्तै अनुहार उठाइदियो भने त्यहाँ चाहिँ सङ्घीयताको भोटहरू आउँछ, अलिकति के अरे पहिचानको मतहरू आउँछ भनेर उम्मेदवार चाहिँ खोजी खोजी त्यसरी उठाउने, नापी उठाउने अनि मुद्दा चाहिँ ओझेलमा पार्ने।
नाक चाहिँ नाक नापी नापी उम्मेदवार उठाउने, तर मुद्दा चाहिँ ओझेलमा पार्ने।
हेर्नुहोस् त दोहोरो चरित्र र यिनीहरूले एकदमै नापेको छ, एकदमै एकदमै।
तर सबै पार्टीले नाक चाहिँ नापेको छ यहाँनिर होइन?
हेर्नुहोस् त त्यहाँ, हेर्नुहोस् न नापेर हुँदा हुँदा घन्टीले पनि एकदमै हिजो माओवादीमा भएको मान्छेलाई
एमाले पनि नाक नापेरै उम्मेदवार उठाएको छ। चले रासभा घन्टी पार्टी जुन एउटा चाहिँ आफूलाई उदारवादी सम्झिन्छ, घन्टी पार्टीले नाक नापेरै उम्मेदवार, नाक खोजी खोजी नाक नापी नापी उम्मेदवार उठाएको छ,
खोजी खोजी त्यही पनि अर्को पार्टीको मान्छे, एक दिन अगाडि अर्को पार्टीको मान्छे, हर्प साम्पाङले रिजेक्ट गरेको मान्छे नाककै आधारमा के गर्यो, उम्मेदवार उठायो।
उठायो,
अनि पहिचानको चाहिँ मुद्दा उठाउनु पर्दैन, हेपेको हो क्या यो, सरासर अविश्वास गरेको धरतीपुत्रलाई होइन, यहाँको माटो जोगाउने मान्छेलाई, यहाँको माटोसँग खेल्ने मान्छेहरूलाई चाहिँ के गरे यिनीहरूले,
खेलाइची गरे,
खेलाइची गरे कि। तर अब मलाई लाग्छ तपाईँको अनि हर्प साम्पाङ जस्तो व्यक्ति, स्वतन्त्र व्यक्ति, उनीहरूलाई पनि यो चाहिँ नेपालको मेन स्ट्रिम राजनीतिमा ल्याउनुपर्छ भन्ने कसैको यदि चाहना छ, यदि ती दलहरूको चाहना छ भने उनीहरूलाई निर्धक्कसँग के गर्नुपर्छ, डकेन्द्रलाई जिताउनुपर्छ पक्कै।
जिताउनुपर्छ। हुन्छ सर, अन्तिममा छ, अन्तिममा केही भन्नुहुन्छ?
अब चुनाव आउँदैछ होइन, अब परिणाम त के होला, अब नेपालको राजनीति फेयर छैन, यहाँ विवेकले पनि चल्दैन, पैसाले चल्छ, डर धास धम्कीले चल्छ। हिजो उहाँहरूको त्यो चुनावी मैले हेर्दै थिएँ एउटा भिडियोमा, डकेन्द्रको चाहिँ चुनावी प्रचारमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ हातपात गरियो अरे होइन, स्वतन्त्र रूपमा चाहिँ तपाईँ हिँड्न दिएन अरे, अवरोध सिर्जना गरियो अरे, त्यसमा प्रहरी प्रशासनले पनि देखे नदेखे जस्तो गर्यो अरे भन्ने कुरा पनि त्यहाँका चाहिँ चुनावमा प्रचारमा हिँड्ने साथीहरूले भन्दै हुनुहुन्थ्यो। अब नेपालको राजनीति फेयर छैन, अनि त्यहाँ चाहिँ दाग धम्की पैसो प्रलोभन आश धेरै कुरामा चाहिँ प्रभावित हुन्छ र त्यहाँका जनताहरू अलिकति विवेकशील नै छन् जस्तो लाग्छ मलाई होइन। धरानको इतिहास त्यहाँ नदोहोरिला भन्नु, दोहोरिन सक्ने सम्भावना त म देख्छु नै होइन, किनभने अहिलेको जल्दो बल्दो मुद्दा पनि त्यही नै हो, मेन मुद्दा भनेकै त्यही हो। र उहाँहरूले अब यो अलिकति स्वतन्त्र व्यक्ति पनि हो, एउटा आफ्नै मुद्दा चाहिँ आफ्नै आवाज बोलेको व्यक्ति हो होइन, आफ्नै चाहिँ पहिचानको कुरा गर्ने मान्छेलाई उहाँहरूले घात गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। र उहाँलाई घात गर्नु भनेको तपाईँले आफ्नो पहिचानलाई घात गर्नु हो र आफ्ना आवाजहरूलाई आफै दबाउनु है। अब तपाईँले आफ्नो मुख आफै छोप्नुहुन्छ भने त हामीले केही पनि भन्न छैन।
भन्नु केही छैन।
त्यही भएर साँच्चै नै तपाईँ अघि पनि पटक पटक भने कि साँच्चै नै तपाईँले एकै सिट किन नहोस् के, सरकार बनाउनु छैन, उहाँहरूको सरकार बनाउने उद्देश्य पनि होइन, कमसेकम पहिचानको मुद्दा त उहाँहरूले उठाउनुहुन्छ नि त। आफ्ना भाषाको संस्कृतिको रीतिरिवाजको संरक्षण गर्ने क्रममा चाहिँ उहाँले केही न केही एकैजना भए पनि, जस्तो यहाँ तपाईँको हुनुहुन्छ नि यो मजदुर किसान पार्टीको एकजना सांसद हुनु, एकजना हुनुहुन्छ भक्तपुरमा, हेर्नुहोस् त उहाँले आफ्ना कुरा राखिरहनु भएको छ।
भक्तपुरमा
त्यही भएर एकैजनालाई पनि त्यहाँ जान दिउँ, यो नै सौन्दर्यता हो, त्यहाँ सुन्दर देखिन्छ त्यो संसद भवन भोलि होइन, हेर्न लायक हुन्छ। अब त्यसको लागि पनि म मेरो तर्फबाट भने निर्धक्क है, यदि म त्यहाँको उम्मेदवार के मतदाता हुन्थ्यो भने म निर्धक्कसँग डकेन्द्रलाई भोट हाल्थेँ, तर छैन
भेडै भेडालाई राख्नुभन्दा भेडा र बाख्रा मिसाएर राख्यो भने अलिकति सुन्दर देखिन्छ, विविधता आउँछ होइन।
भने अलि सुन्दरता हुन्छ।
त्यो भनाइ त्यही हो। र तपाईँको भनाइको आशय मासु भात जसले दिन्छ टन्न खानुहोस्, अघाउनुहोस्, अनि गएर आफूले रोजेको आफ्नो विवेक प्रयोग गरेर भोट दिनुहोस् भन्ने मात्रै हो।
आफ्नो पहिचान नबिर्सिनुहोस्, यति भने हुन्छ।
नवीन हस्, thank you.
आफ्नो पहिचान नबिर्सिनुहोस्, आफ्नो मुख आफै नटाल्नुहोस् होइन, त्यो गल्ती तपाईँहरूले नदोहोऱ्याउनुहोस् होइन। एउटा इतिहास रच्ने मौका छ, नयाँ स्वतन्त्रहरूलाई के गर्छु भन्ने हर्प साम्पाङ जस्ता व्यक्तिहरूलाई नेपालको राजनीतिमा खाँचो छ र उहाँलाई जिताउनु भयो भने 84मा फेरि हर्प साम्पाङको एउटा दल त्यसले पनि यहाँबाट दल जन्मिन्छ क्या। यदि भोलि त्यो उहाँले स्वतन्त्र उम्मेदवारले जित्नुभयो भने होइन एउटा चाहिँ आधारशिला पनि हुन्छ र भोलि 84को चुनावमा होइन एउटा चाहिँ नयाँ परिणाम पनि निस्किन सक्छ। त्यसको लागि पनि उहाँलाई चाहिँ जिताउन एकदमै जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
हस् हस्, thank you.